ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। जय जय श्री गणेशाय नमः। जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम जय श्री उमा महेश्वराभ्यां नमः। हाम्रो यस भिडियोलाई हेर्नको लागि तयार हुनुहुने समस्त समादरणीय भक्त सज्जनहरूमा म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू सबैमा जय जय श्रीमन्नारायण अर्पण गर्दछु। यस युट्युब च्यानल मार्फत आजबाट म हरेक दिन तपाई हामी सबैको दैनिक राशिफल प्रस्तुत गर्ने जमर्को गरिरहेको छु र हरेक दिन दैनिक राशिफल प्रस्तुत गर्न हेतु यहाँहरूले हाम्रो यस भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ र स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब यसै अनुसार अब आजको तपाई हामी सबैको दिनचर्या कसरी व्यतीत हुन्छ त, कसरी व्यतीत हुने गर्दछ भनेर दैनिक राशिफल प्रस्तुत गर्ने क्रममा म आजको पञ्चाङ्गबाट कार्यक्रम सुरु गर्न गइरहेको छु। सुरुमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण 4 गते आइतबार, तदनुसार जुलाई 20 तारिक सन् 2025। आज श्रावण कृष्ण पक्षको दशमी तिथि। चन्द्रमा मेष राशिमा रहेका छन् भने चन्द्रमा मेष राशिमा 5:40 रहेका छन् भने त्यसपछि चन्द्रमा वृष राशिमा रहनेछन्। सूर्योदय बिहान 5:21 भने सूर्यास्त 6:58 हुनेछ। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भमा सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन उत्तम रहेको छ। वाणीको प्रभावले रोकिएका कामहरू बन्नेछन्। व्यवसायमा अर्थपूर्ण उपलब्धि हात लाग्ने देखिन्छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि तपाईको भाग्योदयको समय रहेको छ। व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुनेछ। तपाईको बौद्धिकताको चर्चा हुनेछ भने पढाइ लेखाइमा प्रगति हुने देखिन्छ। स्वास्थ्यमा भने केही गडबडी आउन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज आम्दानीभन्दा खर्च धेरै हुने देखिन्छ। केही टाढाको यात्रा गर्नुपर्ला। यात्रामा सजगता अपनाउनुहोला। आर्थिक कारोबारमा साथीभाइबाट नै घात हुने देखिन्छ, त्यसकारण सजग रहनुपर्ने आजको दिन रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज सबै पक्षबाट सन्तोषजनक समय रहेको छ। धार्मिक कार्यमा मन जानेछ। सन्तानको उन्नति र प्रगतिमा गर्व गर्न पाउने समय रहेको छ। पारिवारिक सुख प्राप्ति हुने पनि योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि तपाईको आजको उत्तम फलदायी समय रहेको छ। तपाईको आज उत्तम फलदायी समय रहेको छ। जग्गा जमिन सम्बन्धी कारोबारमा सफलता हात लाग्नेछ भने रोजगारीमा नयाँ अवसरको सृजना हुने देखिन्छ। वैदेशिक रोजगारीको लागि आजको दिन काम बन्ने योग रहेको छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन भाग्योदयको समय रहेको छ। घरमा धार्मिक कार्यमा सरिक हुन पाइएला। समाजमा सम्मानित हुने समय आएको छ। पढाइ लेखाइमा उल्लेख्य प्रगति हुनेछ, तर आत्मबल कमजोर हुनाले आम्दानीको मार्ग मध्यम फलदायी रहने देखिन्छ। तुला राशि। तुला राशिको लागि तपाईको समय त्यति सहज छैन। सानातिना वादविवादमा मुछिनु पर्नेछ। आर्थिक कारोबारमा होस पुर्याउनुहोला। यात्रामा सजगता अपनाउनु पर्ने देखिन्छ भने स्वास्थ्यमा समस्या आउन सक्छ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूको लागि आजको समय बलवान छ। घरको मधुर वाणी र मधुर भोजनले मन आनन्दित हुनेछ। स्त्री सुख प्राप्त हुनेछ भने पति पत्नी बीचको सुमधुर सम्बन्धले आर्थिक उन्नति होला। आज तपाईँको बोलीको प्रभावले इच्छित व्यक्तिलाई वशमा राख्न सक्नुहुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज तपाईँको व्यर्थको यात्रा हुनेछ। साथीभाइबाट विश्वासघात हुन सक्ने देखिन्छ। शैक्षिक स्थिति राम्रो रहे पनि स्वास्थ्यको गडबडीका कारण केही खर्च हुन सक्नेछ। तर मातासँग केही शत्रुता हुन सक्ने देखिन्छ। त्यसकारणले बाणीमा सजगता अपनाउनुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि शिक्षामा सोचे अनुसारको प्रगति होला। सरकारी सेवामा पदोन्नतिको योग रहेको छ। नयाँ चिनजानको व्यक्तिबाट लाभ लिन सक्नुहुनेछ भने सन्तान सुखको योग पनि रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि भौतिक सुख सुविधामा समय बित्नेछ। परोपकारमा मन जानाले सबैको सम्मानित भइएला। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर रहनेछ भने मातृशक्तिबाट पूर्ण सहयोग प्राप्त हुने देखिन्छ। र अब अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा अपेक्षित लाभ लिन सक्नुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीको सहयोगले आँटेका कामहरू पुरा हुनेछन्। तीर्थस्थलको यात्रामा सरिक हुन पाइएला। त्यस्तै पारिवारिक मिलनको योग रहेको छ। यी त भए आज तपाईँको राशि अनुसार तपाईँको दिनचर्या कसरी व्यतीत हुनेछ भन्ने बारेमा जानकारी।